नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित CMC मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, चितवन मेडिकल College। आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत प्रोफेसर डाक्टर दयाराम लम्सालसँग पिरियोडिक हेल्थ चेकअपको बारेमा कुराकानी गर्नेछौँ। प्रोफेसर डाक्टर दयाराम लम्साल चितवन मेडिकल कलेजमा हस्पिटल डाइरेक्टरको पदमा कार्यरत हुनुहुन्छ र उहाँ MD in General Practice and Emergency Medicine, MDGP को डाक्टर हुनुहुन्छ। Welcome to the CMC Medichat program, doctor साहब।
Thank you, doctor साहब।
हजुर, अब चितवन मेडिकल कलेजमा पिरियोडिक हेल्थ चेकअपको सेवा उपलब्ध छ, होइन?
हजुर।
पिरियोडिक हेल्थ चेकअप चाहिँ किन आवश्यक हुन्छ?
पिरियोडिक हेल्थ चेकअप चाहिँ धेरै कति बिरामीहरू चाहिँ सबै रोग चाहिँ सिम्टोमेटिकहरू हुँदैनन् र कति रोगहरू चाहिँ अब यो हाई रिस्क ग्रुप भनिन्छ, जुन चाहिँ स्वास्थ्य परीक्षण गर्दाखेरि कुन रोगको लाग्ने सम्भावना बढी छ भनेर यो डक्टरले जाँच्दाखेरि र प्रयोगशालाबाट जाँच्दाखेरि दुइटै तरिकाबाट हेर्दाखेरि चाहिँ हाई कुन रोगको हुने सम्भावना बढी छ भनेर सुरुको अवस्थामा नै पत्ता लगाउन सक्छ। त्यो भएको हुनाले चाहिँ त्यसपछि उहाँको चाहिँ औषधिबाट उपचार गर्नुपर्ने हुन्छ या हुँदैन भनेर हामीले चाहिँ यकिन गर्न सजिलो हुन्छ। त्यसको मुख्य उद्देश्य चाहिँ यदि रोग उपचार गर्नुपर्ने भएमा बिरामीलाई सहज र कम खर्चमा उपचार हुन्छ। यदि उपचार नगरिकन, जस्तो भनौँ जीवनशैली परिवर्तन गरेर रोगलाई नियन्त्रण गर्न सक्ने भएमा कतिपय अवस्थामा औषधिको आवश्यकता पनि पर्दैन। त्यो भएको हुनाले यो पिरियडिक हेल्थ चेकअप आवश्यक भएको हो।
हजुर, अब हाम्रो चितवन मेडिकल कलेजमा पिरियोडिक हेल्थ चेकअपका विभिन्न स्किमहरू चाहिँ के के छन्?
हामीले बिरामीलाई जनचेतना पनि होस् र प्रत्येक नयाँ वर्षमा बिरामीले चाहिँ आफ्नो स्वास्थ्यको बारेमा सचेत पनि होस् र कतिपय मान्छेले नयाँ वर्षको सुरुवातमा चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै केही प्रतिज्ञा पनि गरेका हुन्छन्। जस्तो नराम्रो आनी बानी छ, जस्तो चुरोटको लत छोड्ने अथवा रक्सी सेवन गरेको छ भने रक्सी छोड्ने अथवा नियमित रूपमा परीक्षण, एक्सर्साइज गर्ने, अभ्यास गर्ने बाहेक हामीले चाहिँ कतिपय बिरामीहरूले चाहिँ आफ्नो कहिले पनि स्वास्थ्य परीक्षण नगरेको, जस्तो हामीले चाहिँ अहिले चाहिँ वयस्कहरूको हेर्छौँ, वयस्क बाहेक एडल्ट हेल्थको लागि हामीले अहिले कुरा गर्दैछौँ। त्यसमा चाहिँ विभिन्न स्वास्थ्य परीक्षणहरूको चाहिँ योजनाहरू हामीले सिएमसीमा अघि सारेका छौँ। यो खास गरी अभियानकै रूपमा हो र 2 हप्ताको लागि हामीले चाहिँ यो पिरियडिक हेल्थ चेकअपको यी विभिन्न स्किमहरू अगाडि सारेका छौँ। यसमा चारवटा स्किम छन्, जस्तो whole body checkup, basic health checkup, comprehensive health checkup र स्ट्यान्डर्ड हेल्थ चेकअप। चारवटा स्किमहरू चाहिँ हामीले यो अहिले चाहिँ हामीले आउने 2 हप्ताको लागि चाहिँ यो नयाँ वर्षको उपलक्ष्यमा बिरामीहरूलाई आफ्नो स्वास्थ्यप्रति सचेत हुनुहोस् र परीक्षण गर्नुहोस् भनेर यो स्किम अगाडि सारेका हौँ।
हजुर, अनि कुन उमेरलाई र कस्ता व्यक्तिलाई चाहिँ कुन स्किम ठिक हुन्छ होला?
अब ठ्याक्कै यस्तै भन्न त सकिनँ, जनरल रूपमा चाहिँ 40 वर्षको हाराहारीमा क्रस गरेपछि विभिन्न रोगको चाहिँ लाग्ने सम्भावना बढी भएको हुनाले 40 वर्ष कटेपछि एकपल्ट पिरियडिक हेल्थ चेकअप गर्न राम्रो हुन्छ। र कुनै दीर्घ रोगहरू छ र त्यो औषधि खाइरहेको छ भनेदेखि त्यसमा हुन सक्ने कम्प्लिकेसन्सहरू हुन सक्छन्, जस्तै त्यसको लागि पनि पिरियडिक हेल्थ चेकअप गर्न मिल्छ। भनेदेखि कोही मान्छे विदेश जानुभन्दा अगाडि चाहिँ कतिपय मान्छेहरूले चाहिँ आफ्नो स्वास्थ्य परीक्षण कस्तो छ भनेर जाँच्न इच्छुक हुनुहुन्छ भने कहिले चाहिँ बाहिर बसेर फर्केर आउनुभएको हुन्छ, बिदामा आउनुभएको हुन्छ र बाहिर चाहिँ उपचार गर्दाखेरि पालो नपाउने अथवा चाहिँ नेपालमा कम्युनिकेसनको प्रब्लम अथवा बिदाको प्रब्लम अथवा चाहिँ विभिन्न कारणले गर्दाखेरि कतिपय बिरामीहरू इन्सुरेन्स नगरिकन विदेश गएको पनि देखिएको छ। त्यस्तो बिरामीहरूलाई बाहिर सहज छैन यो स्वास्थ्य परीक्षण। हाम्रोमा त धेरैजसो विदेशबाट फर्किएका बिरामीहरू पनि आउनुहुन्छ पिरियडिक हेल्थ चेकअपको लागि। अब त्यस्तोलाई चाहिँ खास उमेर समूह भन्दा नि उहाँको परिस्थिति अनुसार निर्णय गर्नुपर्ने हुन्छ।
हजुर, अब एउटा एकदमै कमनली आस्क्ड जिज्ञासा या कमनली आस्क्ड क्वेसन छ है, के होल बडी चेकअप अनावश्यक खर्च हो र?
होल बडी चेकअप चाहिँ अहिले त्यसको त्यो चाहिँ अलिकति अब यो चाहिँ छलफलको विषय बनेको छ र होल बडी चेकअप गर्दाखेरि चाहिँ हाई रिस्क ग्रुपलाई स्क्रिनिङ गर्न राम्रो हुन्छ। हाई रिस्क ग्रुप कसरी छुट्याउने भन्दाखेरि मेरो आफ्नो व्यक्तिगत सल्लाह चाहिँ डक्टरको परामर्शपछि होल बडी चेकअप गर्ने कि नगर्ने भन्ने सबभन्दा राम्रो हुन्छ। यदि चाहिँ कुनै बिरामी सचेत हुनुहुन्छ र त्यसको बारेमा बुझ्नु भएको छ र पिरियडिक हेल्थ चेकअप चाहिँ कतिले रिकमेन्डेसन गरेको हुन्छ, जस्तो प्रत्येक अफिसमा वार्षिक रूपमा स्वास्थ्य परीक्षण गर्नै पर्ने भनेर चाहिँ कति संस्थाहरूको रुल रेगुलेसनै बनिसकेको छ र अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गर्नुपर्ने या त कुनै सेवामा प्रवेश गर्नुभन्दा अगाडि, सेवामा प्रवेश गरिसकेपछि मेन्टेनेन्स हेल्थ चेकअप पनि भनिन्छ र आफ्नो शरीरको चाहिँ कुनै रोग लाग्नुभन्दा अगाडि नै डिटेक्ट हुनसक्छ कि भनेर अर्ली स्टेजमा हेल्थ डिटेक्ट हुनसक्छ अथवा उहाँको स्वास्थ्य अवस्था राम्रो छ, नर्मल छ भन्नको लागि पनि स्वास्थ्य परीक्षण गरिन्छ।
हजुर।
त्यही भएको हुनाले यदि सोचबुझपूर्ण तरिकाले यो होल बडी चेकअप गरियो भने यो चाहिँ आवश्यक हो र नबुझिकन र अनावश्यक परीक्षण गर्न थालियो भने र फ्रिक्वेन्टली रिकमेन्डेसन गरेको बाहेक अरू अन्य परीक्षण गरियो भने यो अनावश्यक खर्च पनि हुने भएको हुनाले यसलाई सुझबुझ पूर्ण तरिकाले चाहिँ यसको परीक्षण गर्न राम्रो हुन्छ।
अनि अब कति कति समयको फरकमा होल बडी चेकअपको आवश्यकता पर्दछ?
कुनै त्यस्तो सर्टेन प्रोटोकल्सहरू छ, जस्तो कुनै रोगको स्क्रिनिङ गर्नुपर्ने हुन्छ भनेदेखि त्यसको स्क्रिनिङको प्रोटोकलहरू हुनुहुन्छ। अब कति दर्शकहरूलाई चाहिँ थाहा पनि छ कि छैन, कतिपय क्यान्सरहरूको पनि छ कि छैन भनेर स्क्रिनिङ गर्ने चलन छ, त्यसको आफ्नै प्रोटोकल छ। कतिपय रोगहरूको चाहिँ जस्तो थाइरोइडको आफ्नो प्रोटोकल छ, डायबिटिजको हो कि छ कि छैन हेर्ने यो आफ्नो प्रोटोकल छ, हाइपरटेन्सनको लागि आफ्नै प्रोटोकल छ र तपाईँको चाहिँ त्यो भएर रिस्क असेसमेन्ट गरेर हामीले चाहिँ परीक्षणको समय चाहिँ तोकेका हुन्छौँ। र सामान्य हिसाबले हेर्दाखेरि वर्षको एकचोटि 40 वर्ष अथवा 40 वर्ष अराउन्डको को हाराहारीको उमेरको व्यक्तिहरूलाई वर्षको एकचोटि स्वास्थ्य परीक्षण गराउन उपयुक्त हुन्छ।
हजुर। अब हाम्रो चितवन मेडिकल कलेजमा हेल्थ चेकअप गर्न आउँदा कहाँ र कहिले सम्पर्क राख्नुपर्छ?
स्वास्थ्य परीक्षण गर्न आउँदाखेरि अब सामान्य हिसाबले खाली पेटमा आउनुभयो भने राम्रो हुन्छ। कतिपय फास्टिङमा टेस्ट गर्नुपर्ने हुन्छ र हाम्रो हस्पिटलको समय चाहिँ 8 बजे हो खुल्छ र तपाईँहरूले चाहिँ 8:15 बजेदेखि नै हामीले चाहिँ ओपिडी सुरु हुन्छ र 8 बजे रिसेप्सनमा सम्पर्क राख्नु होला, टिकट काउन्टरमा सम्पर्क राख्नु होला र होल बडी चेकअपको रिपोर्ट्सहरू या पूर्व तपाईँले चाहिँ सम्पर्क राख्नको लागि ओपिडी रुम नम्बर 5 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो चितवन मेडिकल कलेजको वेबसाइट भिजिट गर्नुभयो भने त्यहाँ फोन नम्बरहरू छ र कतिपयले फेसबुक पेजहरू पनि हाम्रो चितवन मेडिकल कलेजको फेसबुक पेजबाट पनि जानकारी लिन सक्नुहुन्छ भनेदेखि कतिपय मान्छेले डाइरेक्ट तपाईँको चाहिँ यो रिसेप्सनमा आएर सम्पर्क राख्न सक्नुहुन्छ र ओपिडी काउन्टरमा आएर सम्पर्क राख्न सक्नुहुन्छ। खाली पेटमा आउनुहोला, एकजना साथमा कोही लिएर आउनुहुन्छ भने पनि तपाईँलाई सपोर्ट नै हुन्छ र हाम्रो चाहिँ डक्टर बाहेक त्यहाँ चाहिँ ओपिडीमा असिस्टेन्ट हुनुहुन्छ, उहाँले तपाईँलाई चाहिँ आवश्यक जानकारी दिनुहुन्छ र तपाईँलाई केही अलमल भयो भने त्यहाँ हेल्प डेस्क पनि छ अगाडि, अब त्यहाँ सहजीकरण गर्ने अब व्यवस्था गरिएको छ र केही अप्ठ्यारो पऱ्यो भनेदेखि त्यहाँ हेल्प डेस्कमा सम्पर्क राख्न म अनुरोध गर्छु।
हजुर। अब अर्को एउटा प्रश्न मेरो छ, स्वास्थ्य बिमा कार्यक्रमले होल बडी चेकअप गर्दा भुक्तानी दाबी गर्न पाइन्छ कि पाइँदैन?
यो नेपालमा चाहिँ के भनिएको छ अहिले भनेदेखि कतिपय संस्थाहरूले अथवा कतिपय व्यक्तिहरूले चाहिँ अनावश्यक टेस्ट गरेको छ भनेर चाहिँ रिपोर्ट आइरहेको हुनाले बिमा कार्यक्रमले होल बडी चेकअपलाई कभर गर्दैन र यो होल बडी चेकअप आफैमा नराम्रो हो कि होइन भन्दा धेरै देशमा चाहिँ whole body periodic health checkup चाहिँ गरिन्छ र यसलाई चाहिँ लजिकल इन्भेस्टिगेसन, लजिकल परीक्षण, इन्भेस्टिगेसन भन्दाखेरि यहाँ के बुझिन्छ भने डाक्टरको सल्लाह र परीक्षण पनि एकदमै इम्पोर्टेन्ट हो, न कि ल्याबोरेटरी प्रयोगशालाको परीक्षण मात्रै इम्पोर्टेन्ट कुरा होइन। प्रयोगशालाको परीक्षण गर्नुभन्दा अगाडि यदि डाक्टरलाई राम्रोसँग परीक्षण गरिएको छ भनेदेखि आवश्यक परेको ठाउँमा मात्रै हामीले चाहिँ टेस्ट गर्ने बानी गर्नुपर्छ। अनावश्यक टेस्ट गर्दाखेरि बिमाले कभर गर्दैन र होल बडी चेकअप अहिलेको आजको कन्टेक्स्टमा होल बडी चेकअप चाहिँ बिमाले नेपालको चाहिँ नेपाल गभर्मेन्टले दिएको चाहिँ स्वास्थ्य बिमाले कभर गर्दैन।
हजुर। अन्त्यमा चाहिँ मैले के सोध्न चाहेँ भने होल बडी चेकअप गर्न आउँदा बिरामीले के के तयारीहरू गरेर आउनु पर्दछ?
तयारी गर्दाखेरि सबभन्दा राम्रो चाहिँ बिहानको समय उपयुक्त हुन्छ र खाली पेटमा आउन राम्रो हुन्छ र तपाईँले चाहिँ त्यहाँ सम्पर्क गर्दाखेरि चाहिँ एउटा सहयोगी घरबाट कोही सहयोगी लिएर आउनुहुन्छ भनेदेखि राम्रो हुन्छ। यदि डायबिटिजको पेसेन्टहरू हुनुहुन्छ भनेदेखि साथमा केही आफ्नो अब एउटा पानी अथवा एउटा सानो स्न्याक्स खानेकुरा बोकेर आउनुहुन्छ भने ठिकै छ, नभए तपाईँको चाहिँ यहीँ नजिकै अस्पतालमा फास्टिङ गरेपछि फेरि खाना खाएर टेस्ट गर्नुपर्ने देखियो भनेदेखि अस्पतालको नजिकै क्यान्टिनमा पनि छ। तर तपाईँले चाहिँ यदि आफ्नै घरमै केही खानेकुरा खाएर आउँछु खानेकुरा लिएर आउनुहुन्छ भनेदेखि त्यो पनि तपाईँको चाहिँ आफ्नो रुचिअनुसार चाहिँ खाने पानी र अथवा चाहिँ केही खानेकुरा घरकै लिएर आउनुहुन्छ भने त्यो पनि ठिकै छ। खाली पेटमा आउन म अनुरोध गर्छु र बिहानको समय पारेर आउनु भने उपयुक्त हुन्छ।
हजुर, हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर पिरियोडिक हेल्थ चेकअपको बारेमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Have a good day.
हस्, thank you doctor साहब। र चितवन मेडिकल कलेजमा यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र सकेसम्म रोग नलागोस् र लागिसक्यो भने पनि कम खर्चमा र सहज तरिकाले उपचार गर्न सकौँ भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य हो। हस्, धन्यवाद, नमस्कार।
नमस्ते।